हाम्रो सोलुखुम्बु त यस्तै छ है साथीहरू, हजुरहरूको ठाउँहरू के कसो छ? साथीहरू, यस्तो गरिरहेको छ, हेर्नु न, पानी पर्न लागेको छ। म चाहिँ भने यता बागवानीतिर आएको थिएँ, अनि यो चाहिँ फाप्लुको एयरपोर्ट हो है। अनि हामी श्रीमान श्रीमती चाहिँ अब चाहिँ फर्किँदैछौँ। हामीले बिरुवाहरू पनि पाएनौँ, उहाँको साथीलाई लगिदिनलाई हामी चाहिँ आएको थियौँ। अनि हामी चाहिँ कुद्दैछौँ अब चाहिँ घर। एउटा चाहिँ काम भयो, एउटा चाहिँ काम भएन है आज साथीहरू। तिरको होटल है साथीहरू, फाप्लु आसपासको होटल यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यति धेरै यहाँ चाहिँ बस्तीहरू चाहिँ छैन है। सर र आज फ्रेस हावा, धेरै पछि फ्रेस हावा खाइयो है साथीहरू। यहाँ म चाहिँ मोबाइल पनि अटाउन सक्ने स्थिति छैन। उता चाहिँ सल्लेरीहरू सबै साथीहरू हेर्नुहोस् है, यताबाट देखिने, तर आज अँधेरो अँधेरो छ साथीहरू, खासै यस्तो राम्रोसँग देखिने चाहिँ छैन है दिन चाहिँ। अहिले चाहिँ हामी आबा डाँडामा आइपुगेको है साथीहरू। यतातिर चाहिँ अब मजाले बस्तीहरू सबै कुरा छ है, एकदम राम्रो छ। यतातिर चाहिँ व्यवसायहरू पनि राम्रो छ। हाम्रो सोलुखुम्बु त यस्तै छ है साथीहरू, हजुरहरूको ठाउँहरू के कसो छ? ल साथीहरू, हामीहरू चाहिँ यहाँ सोलुखुम्बु चटपटे पसलमा आइपुगेका छौँ चटपटे खानलाई। यहाँ हाम्रो आदरणीय आन्टीले चाहिँ बनाइदिँदै हुनुहुन्छ है त हामी। ल साथीहरू, हाम्रो चटपटे बनिसकेको छ। यति धेरै मिठो, यति धेरै राम्रो हुँदो रहेछ यहाँ चाहिँ। मैले चाहिँ पहिलोचोटि आएको हो है, मेरो श्रीमानले यहाँ बसेर खाउन भन्नुभएर। कस्तो लाग्यो? एकदम मिठो छ अरे। मिठो रहेछ साथीहरू, एकदम धेरै मिठो छ है। साथीहरू, मेरो श्रीमानलाई चाहिँ चटपटे एकदमै धेरै मन पर्यो अरे, अनि अर्को नि बनाउन लानु भएको छ। दुई थाल खाएर आज भात पनि नखाने। दुई थाल नै, एक थालै दिनुहुँदो रहेछ है। प्लेट त यति यति हुन्छ नि त, कति धेरै दिनुहुँदो रहेछ। खुसी लाग्यो, एकदम मिठो छ। तपाईँहरू खान आउनुहोस् है। यो के भन्छ यहाँ?
नगरपालिका।
यो नगरपालिका जाने बाटोमा ठ्याक्कै उकालो यतापट्टि पर्छ है साथीहरू, तपाईँ नै आउनु होला। तपाईँलाई धेरै मिठो लाग्यो नि त।
मिठो छ, त्यही भएर थप्नु परेको। चटपटे थपेर खाने चिज त होइन।
आजसम्म तपाईँले थपेर खानुभएको थिएन है, मसँग होइन, पहिलोचोटि थप्नुभयो।